समय चक्रका साथमा।
Maruti Cement.
थियौँ, छौँ
र रहिरहनेछौँ।
नमस्कार, समय चक्रमा यहाँलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म सन्तोष बेके थापा। 60 किलो सुनको चर्चाले ओझेलमा परेको 9 किलो सुन फेरि चर्चामा आएको छ। कारण पूर्व सभामुख तथा माओवादी केन्द्रको तेस्रो वरीयतामा रहेका उपाध्यक्ष कृष्णबहादुर महराका छोरा पक्राउ परेका छन्। तस्करको साइनो माओवादी नेताको घरभित्रै छिरेपछि सामसुम जस्तै भएको 9 किलो सुनमा आफूलाई भुरा माछा भन्ने माओवादीका उपाध्यक्ष महराका छोरा राहुललाई सीआईबीले पक्राउ गरेसँगै एकाएक चर्चामा आएको हो। सुन सुन्दा सुन्दा थकित भएका नागरिकले फेरि एकपटक सुन सुन्नै पर्ने भएको छ। यो हामीले सुन्नुहोस् भन्दा पनि भनेका होइनौँ दर्शकवृन्द। बेला बेलामा फिल्मको टेलर जस्तै सुनमा जोडिएका जनजनलाई छानी छानी क्र्यापझ्याप पार्ने प्रचण्ड सरकारको चतुर्याइले पनि सुन सुन्नै पर्ने भएको हो। प्रचण्डले महराका छोरालाई सीआईबीको हिरासतमा पुर्याएर माओवादीमाथि छापिएको हिलो पखाल्ने कोसिस गरेका छन्। एमाले आफ्ना नेता परेपछि सुनबाट प्रचण्ड र नारायण काजीले हात झिकेको आरोप लगाइरहेका बेला राहुललाई बुधबार सीआईबीले उठाएको छ। 9 किलो सुनमा हाँगाको रूपमा देखिएका राहुल पक्राउ परेसँगै मूल खाँबो बाबु महराको पालो कहिले भन्ने प्रश्न उठेको छ। चिनिया सुन तस्करसँग बाबु छोरै मिलेर पटक पटक संवाद गरेको तथ्य खुलेपछि उनीहरूमाथि अनुसन्धान सोझिएको थियो। धेरै समय आफ्नै सरकारको बलबुतामा जोगिँदै आएका महरा परिवारमा बुधबारबाट छोराबाट पक्राउको श्रृङ्खला सुरु भएको छ। सुरुमा हेरौँ रिपोर्ट।
कृष्णबहादुर महरालाई मोहरा बनाएर चिनिया तस्करले पटक पटक लाभ लिएको भेद पहिलो पटक खुलेको होइन, तर यसपटक पूर्व सभामुख कृष्णबहादुर महरासँग सिधा सम्पर्क गरी तस्करले सुन भित्र्याएपछि महराकै छोरा राहुल सीआईबीको फन्दामा परेका छन्। 9 किलो सुन जोडिँदासम्म सीआईबीले महरालाई उन्मुक्ति दिँदै आएको थियो, तर सीआईबी तब चकित पर्यो जब 60 किलो सुन तस्करीमा पक्राउ परेका नाइके दावा छिरिङ र दोलखाका किशोर बस्नेतबीच व्यापारिक साझेदारी रहेको भेद खुल्यो। तिनै किशोरसँग राहुलको नेक्सस समेत फेला परेको छ। कतै 9 किलो भन्दा भन्दै 60 किलो सुनमा समेत राहुलको भूमिका त छैन। सीआईबीको चासोमा परेका राहुल विरुद्ध यसअघि नै पक्राउ पुर्जी भए पनि बुधबार दिउँसो नियन्त्रणमै लिएर अनुसन्धान सुरु भएको छ। ब्रेकसुभित्र लुकाएर ल्याइएको 60 किलो सुन तस्करीको विषय रहस्यकै गर्भमा छ। विद्युतीय चुरोट भेपभित्र लुकाएर ल्याएको 9 किलो सुन तस्करीमा राहुल पक्राउ परेका हुन्। नेक्ससलाई हेर्दा तस्करसँग महरा परिवारको सिधा सम्पर्क देखिन्छ। सुन विमानस्थलमा रोकिएपछि गिरोहसँग कृष्णबहादुर महराले छोरा निर्मलका नाममा रहेको मोबाइलबाट 22 पटक र अर्का छोरा राहुलले 234 पटक टेलिफोन संवाद गरेको अनुसन्धानमा खुलेको थियो। सीआईबी र सरकारी वकिलको कार्यालयले उनीहरूको संलग्नता स्पष्ट देखाएर किटानीका साथ प्रतिवेदन तयार पारेका थिए। यही विवरण अदालतमा पेश गरिएको अभियोजन पत्रमा पनि उल्लेख छ, तर सरकारले उनीहरूलाई अनुसन्धानको दायरामा समेत ल्याएको थिएन। फलतः यसले सरकारमाथि नै ठूलो प्रश्न उठायो। कुनै टार वा कोट नछोड्ने भनेका गृहमन्त्री नारायण काजी श्रेष्ठले आफ्नै पार्टीका उपाध्यक्षको परिवारलाई छोडेपछि उनको राजीनामा माग्नेसम्मको स्थिति आएको छ। यद्यपि बुधबार सानै सही सरकारले राहुललाई तान्ने कोसिस गरेको छ। अब 9 किलो सुनकाण्डको वास्तविकता बाहिर ल्याउन छोरा महरा मात्रै होइन, बाउ महरालाई समेत अनुसन्धानमा तान्नै पर्ने आवश्यकता छ। तर आफूलाई सरकार बचाउनेमा ढुक्क देखिएका महरा यस अघिदेखि नै आफ्नै बचाउमा ढुक्क भएर बोलिरहेका छन्।
उठाएको छैन, उठाएकै छैन नि, तपाईँले मात्रै उठायो यहाँ अहिले। ल बिल्कुल छैन, मैले वक्तव्य दिएको छु, वक्तव्य हेर्नु पर्यो, पत्रकारहरूले हेर्दैन।
चिनिया नागरिक ली हान सोङले 2079 पुस 10मा फ्लाइ दुबईको उडान मार्फत 73वटा भेपको बट्टामा 730 थानमा सुन भित्र्याएका थिए, जुन झन्डै 9 किलो थियो। भेप जाँचपासका क्रममा शङ्कास्पद देखिएपछि विमानस्थल भन्सार कार्यालयले नियन्त्रणमा लिएर गोदाममा राख्यो। झन्डै 1.5 महिना भन्सार गोदाममै सुन थन्क्यो। त्यसपछि गिरोहले कर्मचारीलाई हातमा लिएर भनसुन सुरु गर्यो। 1.5 महिनाकै बीचमा केही कर्मचारीहरूलाई हातमा लिएर गिरोहले भन्सार सुन रहेका भेप उम्काउन सफल भयो। अर्थात् भन्सारकै कर्मचारीको सेटिङमा सुन भएको भेपसँग खाली भेप साटियो। भेप फेरबदल हुनु अघि नै भन्सारले यसको लिलाम प्रक्रिया थाल्दै थियो। त्यति बेला इन्ट्री भयो महराका बाबु छोराको। उनीहरूले सामान छुटाउन पटक पटक भन्सार प्रमुख, कर्मचारी, गिरोहका सदस्य र बिचौलियासँग कुराकानी गरेको यो रेकर्ड हेर्नुहोस्। यसैलाई आधार बनाएर सीआईबीले झन्डै 8 करोड 55 लाख बराबरको सुन तस्करीमा महरा बाबु छोराको नाम किटानी साथ पेश गरेको हो। किनकि त्यति बेलासम्म गोदामबाट सुनवाला भेप कर्मचारीकै सहयोगमा चोरी भएर अर्कै भेप लिलाम गर्ने योजना थियो, जसको सुइँको पाएपछि सीआईबी पसेर अनुसन्धान थालेको हो।
सीआईबीको अनुसन्धानपछि मात्रै यो प्रकरणमा चिनिया गिरोहले भेपका नाममा भित्रिएको सुन छुटाउन महरा बाबु छोरा परिचालन गरेको पोल खुलेको थियो। तर सुन भएको भेप भन्सारले नियन्त्रणमा लिएपछि दुबईबाट आएको तेस्रो दिन ली पुस 13मा विदेश भागिसकेका थिए। अर्का एक चिनिया गत वैशाख 15मा विदेश भागेको अनुसन्धानबाट खुलेको छ। यो प्रकरणमा भेप चोरी गरेर सुन बेच्ने गिरोहमाथि मात्रै मुद्दा चलेको छ। भेपको आवरणमा भएको सुन तस्करी प्रकरणमा विमानस्थल भन्सारका नासु रेवन्त खड्का सहित गिरोहका सदस्यहरू दिनेश बस्नेत, वेदप्रकाश अग्रवाल, भारतीय नागरिक साहेब रा पाण्डुरङ मर्गले, निर्मल कुमार विक, दिपेश बस्नेत, गोपाल सुवेदी र रामकेशव थापा विरुद्ध मात्रै सङ्गठित अपराधको कसुरमा मुद्दा दायर भएको छ। सुन भित्र्याउने मुख्य तस्करी फरार छन्। तस्करसँग सम्बन्ध भएका महरा मध्ये छोरा पक्राउ परेका छन्। उनलाई 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न जिल्ला अदालत काठमाडौँले अनुमति दिएको छ। अब बाउ महरा समेतलाई पक्राउ गरी अनुसन्धानमा ल्याएर राजनीतिक ओहदा दुरुपयोगको हिसाब किताब चुक्ता हुने गरी कानुनी दायरामा ल्याउनै पर्ने भएको छ।
एउटा देशको नागरिकले अर्को देशको नागरिकसँग कुन आवश्यकता र औचित्यका आधारमा सयौं पटक कुराकानी गर्छ, त्यो पनि तस्करसँग। सुनका मालिक चिनिया तस्कर लुई हानसोङसँग महरा बाबु छोराले 256 पटक टेलिफोन कुराकानी गरेका छन्। सुन्दा पनि अचम्म, कस्तो माया प्रेम हो। एउटा युवा युवती बीचको प्रेम झाँगिदाको जस्तो सयौं पटकको कुराकानी, अनि यसलाई तपाईँ हामीले सामान्य रूपमा बुझिदिनु पर्ने रे। पूर्व सभामुख महराले त फलफुल व्यापारीसँग कुरा गरेका रे। कठै बिचरा के विमानस्थलमा चिनिया व्यापारीको 9 किलो सुन कुहिएर डुङ डुङती गुनाएको थियो र छुटाइदिन फोन गरेका हुन्। कमसेकम नाटे पनि पत्याउने सम्मको तर्क त गर्नुपर्छ नि। बाउ फलफुल व्यापारीसँग कुरा गरेको भन्ने, छोरा मिडियाले घेराबन्दी गर्यो भन्ने, तस्करसँग जुगलबन्दी गर्ने यिनीहरू, अनि तपाईँ हामीले महरा परिवारको चिनिया समकक्षीसँग शिष्टाचार टेलिफोन वार्ता भयो भन्दै बुझिदिनु पर्ने हो। थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। विमानस्थलमा सुन बरामद हुँदा ब्रेक सु सहित 155 किलो थियो। ब्रेक सु निकाल्दा 100 किलो हुने अनुमान गरियो र क्विन्टल सुन भन्न थालियो, तर जोग्दै जाँदा सुन 60 किलो भयो। तथापि अझै सुनको रडाको सकिएको छैन। 9 किलो सुनमा महरा तानिएपछि झस्किएको समाजलाई अझै झस्काउने गरी विमानस्थल भन्सार कार्यालयका कर्मचारीहरू तर्साइरहेका छन्। सुनबाट उन्मुक्ति पाउन झन्डै 150 कर्मचारी भन्सारबाट भाग्न खोजिरहेका छन्। सुनले आफूलाई लज्जित बनाएको र मानसिक यातना दिएको भन्दै भन्सारबाट भाग्न खोज्नेको सूची लामै छ। प्रहरीले भन्सारकै कर्मचारीलाई पक्राउ गरिरहेको छ। कतै यसपछिको पालो आफ्नै त होइन भन्ने बुझेरै कर्मचारी भाग्न खोजेका हुन्। हेरौँ रिपोर्टमा। म त्रिभुवन विमानस्थल भन्सार कार्यालयको कर्मचारी। सायद तपाईँले यति सुन्दा केही भ्याउ पाउनु भएन होला। फेरि सुन्नुहोस्, म गएको साउनमा त्रिभुवन विमानस्थल भन्सार पास हुँदै सुन तस्करी भएको कार्यालयको कर्मचारी। तपाईँका अघि कुनै कर्मचारीले धक नमानी यसरी परिचय दियो भने तपाईँ के सोच्नुहुन्छ? सायद तपाईँले नाक खुम्च्याउँदै सोच्ने त्यही एउटै कुरा होला, यिनीहरू पनि मिलेर त सुन छिराए होलान् नि। अहिले समाज छरछिमेक र आफन्तले आफूहरूको अनुहारमा त्यही तस्करी भएको सुन देख्ने गरेको भन्दै 10, 20, 50 होइन, एकैपटक 137 कर्मचारीले सरुवा माग गरेका छन्। उनीहरूले मानसिक र सामाजिक रूपमा मुख देखाएर हिँड्ने अवस्था नभएको भन्दै सरुवा गरिदिन अर्थ मन्त्रालय गुहारेका हुन्।
अनुसन्धानको दायरामा को को जाने हो आफ्नो ठाउँमा रहला। तथापि सबैलाई चाहिँ अहिले भन्सार भन्ने बित्तिकै एउटै बास्केटमा हाल्दाखेरि चाहिँ सच्चा सिधा इमान्दार रूपमा रहेर राष्ट्रको सेवा गरिरहेको कर्मचारीहरूलाई शान्तिनो त्यो प्रतिष्ठामा चोट पुगिसकेका कारणले तपाईँको चाहिँ उहाँहरूले चाहिँ यहाँ बसिरहनुभन्दा बरु तपाईँको सरुवा भएर अन्यत्र गएर सदाबहार आफ्नो ड्युटीमाथि निर्वाह गर्न पाए हुन्थ्यो भन्ने किसिमको सोच राखेर उहाँहरूले माग गरेको।
नेपालीमा एउटा उखान छ नि, नबिराउनु नडराउनु, तर कर्मचारीले धान खाने मुसो चोट पाउने भ्यागुतो भएको भन्दै आफूहरूलाई त्यहाँबाट निकाल्दिन हार गुहार गरेका छन्। ठूलो संख्यामा एकैपटक भन्सारका कर्मचारीले सरुवा मागेपछि अर्थ मन्त्रालय हालकाल भएको छ। सुन तस्करीपछि भन्सार सम्हाल्न आएका प्रमुख भन्सार प्रशासक टोकराज पाण्डे मुख खोल्नु त परकै कुरा, अनुहार पनि देखाउँदैनन्। सुनको रडाकोले अहिले भन्सार कार्यालय ड्वाङ ड्वाङती रित्तिने अवस्थामा पुगेको छ। 60 किलो सुन तस्करी प्रकरणमा भन्सार कार्यालयका 4 जना कर्मचारी पक्राउ परेका छन्। उनीहरू अधिकृत स्तरका हुन्। बुधबार पनि भन्सारका मूल्याङ्कन अधिकृत गणेश पौडेललाई प्रहरीले पक्राउ गरेको छ। कुन बेलाको पक्राउ पर्छ कर्मचारीमा डर पैदा भएको छ। यसै कारण उनीहरू जति सक्दो चाँडो भन्सारबाट भाग्न खोजिरहेका छन्। तर उपसचिव र त्योभन्दा उपल्लो ओहदासम्म अनुसन्धान पुगेकै छैन। तल्ला तहका कर्मचारीलाई धरकपट गर्न थालेपछि भन्सार कार्यालय आतंकित बनेको हो। क्यामेरामा खुलेर बोल्न नसक्ने कर्मचारीले हामीसँग भन्दै थिए, जागिर भन्दा ठुलो जीवन हो, एउटा गिराउने शाखा पिराउने जस्तो अनुसन्धानका नाममा उठाएर चरित्र हत्या गरी सामाजिक रूपमा बहिष्कृत हुनुपर्ने सम्मको अवस्था आएपछि सरुवा माग गरेका हुँ। स्मरण रहोस्, कुनै बेला निजामती कर्मचारीले सरुवाका लागि भन्सार, यातायात र मालपोत जस्ता मालदार कार्यालयमा जान हानाथाप गर्थे। सरुवाका लागि दबावसहित पहुँच र पैसासम्मको चलखेल गर्न पछि पर्दैनथे। नेताको कोठादेखि चोटासम्मै पुगेर भेटो पावर लगाउँथे। तर अहिले सेटिङमा सुन तस्करी भएको भेद खुलेपछि भन्सारका कर्मचारी मुख छोपेर हिँड्ने अवस्थामा छन्। उनीहरू नखाउँ भने दिनभरिको शिकार, खाउँ भने खैकेको अनुहार भने जस्तै भएका छन्। भन्सार कार्यालयबाट सरुवा लिएर अन्यत्र जान खोज्ने 137 मध्ये 28 जना भन्सार अधिकृत मात्रै छन्। कर्मचारीको सरुवा माग सूचीमा भन्सार अधिकृतदेखि कार्यालय सहयोगीसम्म छन्। 63 जना नासु, 23 जना कार्यालय सहयोगी, लेखा अधिकृत, कम्प्युटर अपरेटर, सवारी चालक समेतले सामूहिक रूपमा सरुवा माग गरेका छन्। ठूलो सङ्ख्यामा सरुवा माग्ने कर्मचारीलाई दुई कोडबाट विश्लेषण गरिएको छ। एक थरीले नबिराउनु नडराउनु आफ्नो जिम्मेवारी पुरा गर्नेलाई के को डर भनेका छन् भने अर्को थरीले यही मध्ये पनि कोही धन्दामा सामेल भएकाले उन्मुक्तिका लागि सरुवाको बाटो खोजेको आरोप लगाएका छन्। कुनै बेला भन्सारमा जागिर खाँदा पहुँच र प्रतिष्ठाको विषय बन्ने गरेको यो थलो अहिले सुन तस्करी भएपछि बदनाम बनेको छ। तस्करीको सुनका विषयमा सीआईबीको टोलीले हङकङ पुगेर थप अनुसन्धान अगाडि बढाएका बेला भन्सारका कर्मचारीले अत्तालिँदै सरुवा मागेका छन्। हङकङबाट क्याथे एयरलाइन्सको विमानले भरिएका रूपमा ब्रेक सु मार्फत नेपालभित्र आएको सुन साउन 4 गते भन्सार जाँच पास भएर विमानस्थलबाट निस्किँदै गर्दा राजस्व अनुसन्धान विभागको टोलीले मूल गेटबाटै समातेको हो।
हिजोका दिनमा सुन पास हुने ठाउँमा कसैले एउटा डकुमेन्टमा सही गर्यो होला, त्यसलाई चाहिँ अब तपाईँको अहिले हिरासतमा लिएको अवस्था छ, छानबिनको दायरामा राखेको अवस्थाहरू छ। तथापि इमान्दारीपूर्वक सच्चाइमा तपाईँको जेन्युन रूपमा सामान पास गरेका कर्मचारी अधिकृतहरूलाई पनि तपाईँको सोधपुछ गर्न थालिसकेपछि एउटा तरङ्ग पैदा हुनु त स्वाभाविक हो। जसले सच्चाइको रूपमा इमान्दारीपूर्वक राष्ट्रका निम्ति काम गरेको छ, इमान्दारीपूर्वक भूमिका निर्वाह गरेको छ, त्यस्तो मान्छेलाई पनि तपाईँको शङ्काको दायरामा राखेर फेरि त्यही केसमा लगेर घानमा हालेर सोधपुछ गर्न थालिसकेपछि यहाँ बस्नु र नबस्नु के औचित्य रह्यो?
तस्करसँग सिधा सम्पर्क रहेको पुष्टि हुने आधार प्रमाण फेला परिसक्दा समेत विमानस्थल अध्यागमन विभागका डिजी झलकराम अधिकारीलाई सरकारले उल्टै लुकाउने काम गरेको छ। उनको तस्कर दावा छिरिङसँग सेटिङ रहेको कुराकानी बाहिरिएको थियो। सुन तस्करीकै बेला भन्सार प्रमुख रहेका अरुण पोखरेल त्यसयता भूमिगत जस्तै बनेका छन्। शङ्कास्पद तरिकाले 2 महिना लामो बिदा बसेका उनलाई सरकारले अनुसन्धानमा तान्नु आवश्यक ठानेको छैन। बरु उनको ठाउँमा टोकराज पाण्डेलाई ल्याएर पोखरेललाई उन्मुक्ति दिने बाटो समाएको छ। प्रहरी र भन्सारको सेटिङ बिना तस्करी सम्भव छैन भन्ने बुझेरै पनि तल्लो तहलाई झस्काएर उपल्लो तहलाई बचाउने कामले कर्मचारी वृत्त तरङ्गित बनेको छ। भन्सार, मालपोत, यातायात र सीमा कार्यालय जस्ता सरकारी अड्डा त हाम्रा सरकारी कर्मचारीका लागि रोजाइको अखडा हुन्। यस्तै कार्यालयमा बसेकाहरूले 5 वर्षमा 22वटा घर ठड्याएका छन्। विमानस्थल भन्सार कार्यालयमा पुग्नका लागि पनि ठुलै पहुँचको प्रयोग गर्नुपर्छ। तर अहिले यहाँ कर्मचारी आजित भएका छन्। अब उनीहरूलाई यहाँ बस्न पुग्यो। सुन तस्करको आरोपमा जुनसुकै बेला पक्राउ पर्ने डर सबैलाई छ। कहाँनिर कसरी फसिन्छ टुङ्गो छैन। तर प्रहरीले भूमिका नभएकै आधारमा पक्राउ गर्दैन। उनीहरू भन्सारबाट भाग्न खोज्नुको कारण यतिमै सीमित छैन। दर्शकवृन्द, सीआईबीले अनुसन्धानको दायरा फराकिलो पार्दै एउटा टिमलाई हङकङ खटाएको छ, अर्को भने भारत जाने तयारीमा छ। काठमाडौँमै सीमित सुनको खोजी निधि अब विदेशसम्मै पुगेपछि साँच्चीकै गल्ती गरेकाहरू आत्तिनु स्वाभाविकै हो, तर निर्दोषहरू आत्तिएर मात्तिन आवश्यक छैन। थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। सुन तस्करीको शङ्कास्पद मालिकका रूपमा रहेका व्यापारी दीपक मल्होत्राको फोटो पत्रिकामा छापिएपछि एमाले अध्यक्ष केपी ओलीले आफ्नै अनुहार झलझल्ती देखेका थिए। तर तिनै मल्होत्राको स्वार्थमा ओलीले गिरिबन्धुको जग्गा भूमाफियाको पोल्टामा पार्ने गरी ऐन नै संशोधन गरिदिएको भेद खुलेको छ। यो काण्डमा अब यी दुवैको फोटो आउँछ, किनकि ओलीलाई प्रयोग गरी व्यापारी मल्होत्राले अर्बौंको जग्गा कुम्ल्याउन खोज्दैछन्। यसको उपल्लो सेटिङ मिलाउने जिम्मा मल्होत्राले उठाएका छन्। उता जग्गा बेच्न अर्का भूमाफिया विष्णुबहादुर राईले बैना मारेको मारै छन्। ओली नेतृत्वको सरकारले गरेको निर्णय कार्यान्वयन नगर्नु भन्दै अदालतले आदेश जारी गरेको छ, तर कित्ता कित्ता बनाएर बेच्ने काम अघि बढिसक्यो। प्रधानमन्त्री प्रचण्डले गिरिबन्धुलाई स्टन्टका रूपमा प्रयोग गर्न खोजेका छन्। हेरौँ यो रिपोर्ट। यो पूर्वी जिल्ला झापाको बेतामोट स्थित गिरिबन्धु टी स्टेटको 350 बिघा क्षेत्रफलमा फैलिएको चिया बगान हो। यसको चर्चा अहिले सडकदेखि सदन र सिंहदरबार भित्रैसम्म छ। प्रधानमन्त्री फाइल खोल्छु भन्दै तर्साएको तर्साइ छन्। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली फाइल खोलेर देखाऊ, सक्छौ भने अनुसन्धान गर भन्दै चुनौती दिइरहेका छन्। यता भूमाफियाले कित्ता कित्तामा भाग लगाएर बिक्री सुरु गरिसके। गिरिबन्धुको जग्गा सट्टा भर्नामा मुख्य भूमाफिया व्यापारी दीपक मल्होत्रा देखिएका छन्, जो एमाले अध्यक्ष ओलीको प्रिय मानिन्छन्। मल्होत्राकै योजना मुताबिक 2078 वैशाख 7 गते ओली नेतृत्वको सरकारले ऐन नै संशोधन गरी सट्टा भर्ना सम्बन्धीको कानुनी अवरोध हटाउँदै गिरिबन्धु चिया बगानको जग्गा सट्टा पट्टा गर्न अनुमति दिने निर्णय गरेको थियो। सोही निर्णयको बलमा गिरिबन्धुमाथि भूमाफियाको राज सुरु भएको हो।
नीतिगत भ्रष्टाचार खालि क्याबिनेटबाट डिसिजन गर्ने तहको एउटा हुन्छ नीतिगत भ्रष्टाचार होइन, तर यसमा त सिङ्गो संसदको पनि त दुरुपयोग गरिरहेछ नि त। बाँकी सांसदले के हेरेको थियो त? केही केही सांसदले बोल्नुभयो होइन, कुनै कुनै समितिले चाहिँ यसमा यो बेठिक भयो पनि भन्यो होला, तर विधेयक त पास गरियो नि त, ऐन त संशोधन गरियो, हो त्यो किन संशोधन गर्न दिया? त्यसकारणले यसमा नीतिगत भ्रष्टाचारको पनि एक्सट्रिम फर्म देखिया छ, जसले चाहिँ कानुन पनि परिवर्तन गरेको छ।
कुल मध्ये 100 बिघा व्यवस्थापनको जिम्मा उनी मल्होत्राले सम्हालेका छन् भने पूर्वाञ्चलतर्फ अर्को 100 बिघा व्यवस्थापनको जिम्मा बिचौलिया विष्णुबहादुर राईले उठाएका छन्। उनलाई सघाउने काम शिवम हाउसिङका मनोज प्रसाईले गरेका छन्। जग्गा बैना लगाउनेदेखि रकम उठाउने सम्मको काम यिनै बिचौलियाहरूबाट भइरहेको छ। झन्डै 500 जनाबाट 2 लाखदेखि 2 करोडसम्म बैना बुझेका छन्। 50 करोड हाराहारीमा बैना रकम उठेको दावी उनीहरूको भए पनि अर्बौं उठाइसकेको स्थानीयहरू बताउँछन्। तर यसमा नीतिगत भ्रष्टाचार रहेको भन्दै अधिवक्ता ओम प्रकाश अर्यालले 2078 भदौ 2 मै सर्वोच्चमा रिट हालेपछि फागुन 27मा सर्वोच्चको संवैधानिक इजलासले ओली नेतृत्वको मन्त्री परिषदले गरेको निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको थियो। बेचौलियाहरू अहिले यही कानुनी अडचनमा रोकिएका छन्।
ठगी कसुर त चलाउनु पर्यो नि। अहिले चाहिँ जुन बेच्न योग्य नै छैन, बेच्न योग्य नभएको चिजलाई किताकाट गरेर टुक्र्याएर हामीले ल चाहिँ तिमीलाई बेच्दैछौँ, हामीलाई बैना चाहियो भनेर जसरी पैसा लिए नि, यो पैसा त ठगी गरे हो नि। त्यसकारणले त्यो पैसा के फिर्ता हुन्छ, फिर्ता भएन भने ठगीको मुद्दा चल्छ।
जग्गा सट्टा भर्ना गर्न तत्कालीन ओली नेतृत्वको सरकारले हदभन्दा माथिको स्वार्थ देखाएको थियो। तत्कालीन प्रधानमन्त्री ओली र भूमि व्यवस्था मन्त्री पद्मा अर्यालको निर्देशन अनुसार जग्गा हदबन्दी सम्बन्धी आदेश जारी गर्न सचिव केदार न्यौपानेलाई लगाइयो। तर यसमा चलखेल छ भन्ने बुझेपछि उनले आनाकानी गरे। उनलाई मन्त्रालयबाट सरुवा गरियो। उनको ठाउँमा कर्णाली प्रदेशको सचिव रहेका टेकनारायण पाण्डेलाई ल्याइयो, जो अहिले नक्कली भुटानी शरणार्थी प्रकरणमा जेल परेका छन्। पाण्डेकै अन्तिम निर्णय र हस्ताक्षरमा हदबन्दी छुट दिने सम्बन्धी आदेश 2078 जेठ 30 गते राजपत्रमा प्रकाशित भएको थियो। त्यति बेलाका सरकार प्रमुख र विभागीय मन्त्रीले अर्ब भ्रष्टाचार गरी मल्होत्रा जस्ता माफियालाई सघाएको आरोप अहिले पनि लागिरहेको छ। फलत प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गिरिबन्धुको फाइल खोल्छु भन्दै पटक पटक ओली तर्साउने काम गरेका छन्। केही दिन अघि मात्रै सम्पादकसँग संवाद गरेका उनले बिस्तारै गिरिबन्धुको फाइल खोल्ने संकेत गरेका थिए। तर एमाले अध्यक्ष ओलीले सक्छौ भने फाइल खोल, छानबिन गर भन्दै प्रधानमन्त्रीलाई चुनौती दिने काम गरिरहेका छन्।
गर न छानबिन। अहिले चिया बगान निस्किएको छ, गर न छानबिन। बिना कानुन 53 सालमा 19 बिघा जमिन बेच्न दिएको थियो, कमिसन खाएर त्यसको छानबिन गर।
गिरिबन्धुको मात्रै होइन, एमाले अध्यक्ष ओलीले यति, ओम्नी र व्हाइट बडीको फाइल खोल्न पनि चुनौती दिएका छन्। क्यान्टोनमेन्टको आफ्नै फाइल खोलेर जेल जान समेत सुझाव दिएका छन्, किनकि सरकारकै कारण ओलीमा पुरापुर दम्ब चढेको छ। ललिता निवासमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र बाबुराम भट्टराईलाई अनुसन्धानमा तान्ने विश्वास गरिएको थियो। सरकारले उनीहरूलाई न्वारनदेखिको बल लगाएर बचाइदियो।
नक्कली भुटानी शरणार्थी प्रकरणमा आर्जु राणाहरूलाई बचायो। फलत यिनै नजिरहरूका कारण सरकारले आफूलाई अनुसन्धानमा तान्ने नैतिकता गुमाएको दम्भमा ओली खुलम खुल्ला चुनौतीमा उत्रिएका हुन्। तर यता चिया उत्पादन र प्रवर्धनको गतिलो नाम काम भएको गिरिबन्धु मूल सडकसँग जोडिएको जग्गालाई खोलाको अपाय कौडीको मूल्यमा पाइने जग्गासँग साटेर बदनाम बनेको छ, जसमा ठूलो आर्थिक चलखेल र किनबेच गर्न जग्गा धनीदेखि शीर्ष नेतृत्वसम्मकै भूमिका रहेको आरोप छ। चिया स्टेटको जग्गा रियल स्टेटमा परिणत हुन लागेपछि यसको चौतर्फी विरोध सुरु भएको छ।
2029 सालमा गिरिबन्धु टी स्टेटका नाउँमा 500 बिघा जग्गा कायम भएको थियो। उक्त जग्गालाई सहरीकरणको नाउँमा जग्गालाई कम मूल्यमा बेच्ने र बढी एउटा डाँडा पाखामा लगेर कम मूल्यको जग्गा सट्टा भर्ना गर्ने काम भएको छ।
मुद्दा संवैधानिक इजलासमा हुँदाहुँदै झन्डै 50 करोडको जग्गा बिक्री भइन लागिसकेको छ। स्थानीयदेखि काठमाडौँसम्मकै हाउसिङ व्यवसायी, व्यापारी, बोर्डिङ सञ्चालकदेखि केही राजनैतिक कर्मी र ठूला डिलर सञ्चालकहरूले जग्गा किन्न भइन रकम बुझाएका छन्। यसरी उनीहरूबाट पैसा उठाउने काम बेचौलिया विष्णुबहादुर राईको निर्देशनमा मनोज परसाई सहितले गरेका छन्। परसाईले आफै पनि जग्गामा भैना मारेका छन्। उनीहरूलाई कानुनी रूपमा बचाउने बाटोको खोजी अधिवक्ता टङ्क उप्रेतीले गर्छन्। झन्डै 100 भन्दा बढी स्थानीय रिट लिएर जग्गामा हालेको पैसा डुब्छ के भनेर रातभर निदाउन पाएका छैनन्। गिरिबन्धु चिया बगानको अंशियार कृष्णबहादुर गिरी, प्रेम नन्दकिशोर सहित छत्रबहादुर, भरत, श्याम, राजेश, प्रशान्त र रमेश गिरी सहित 9 जना छन्। ब्रेता मोड चोकसँगै बनेको बसपार्क र बीएनसी हस्पिटलकै क्षेत्र पनि केही वर्ष अघिसम्म गिरिबन्धु बगान क्षेत्रमै थियो। तर गिरिबन्धुका अंशियार सुदर्शन गिरीले बसपार्क क्षेत्रको 51 बिघा जमिन यसअघि नै अंशमा लिएर बिक्री वितरण गरिसकेका छन्। झन्डै 33 अर्ब मूल्य पर्ने 340 बिघा जग्गा सट्टा भर्ना गर्न तत्कालीन समयमा राजाले पनि आँट गरेका थिएनन्। तर त्यसपछि जन्मिएका छोटे राजाहरूले कप्लक्क खान खोज्दैछन्। चिया बगानमा अहिले पनि चियाका मुनाहरू पलाएका छन्। मजदुरहरूले कलिला बालबालिकाको भविष्य यिनै चिया बगानमा काम गरी कमाएको पैसाले कोर्ने जिम्मेवारी उठाएका छन्। तर मल्होत्रा जस्ता व्यापारिक घरानाका व्यक्तिहरूले नाफा घाटाको हिसाबभन्दा अरू नदेख्ने यी माफियाहरूले यहीमाथि प्लटिङ गर्न खोजिरहेका छन्। कित्ता कित्तामा बिक्री गर्दै टी स्टेटलाई रियल इस्टेटको रूपमा विस्तार गर्ने उनीहरूको प्रपञ्च छ। यसका लागि योजनाकारदेखि मतियारसम्मै मैदानमा सक्रिय छन्, जसकै कारण अहिले बिक्री चलिरहेको छ। गिरिबन्धु परिवार पनि सट्टा भर्ना गरी धाम कमाउने लोभमा परेको छ। वर्षौंदेखि जग्गा देखाएर धाम उठाएका भूमाफियाका कारण जग्गा पाउने आशमा लगानी गरेका सर्वसाधारणदेखि व्यापारीसम्म मानसिक तनावमा छन्। तर सरकार फाइल खोल्छु भन्दै तर्साउने काम गरिरहेको छ। गिरिबन्धुको फाइल खोल्न प्रचण्डलाई कसैले रोकेको छैन, तर उनी पनि फाइल खोल्छु भन्दै तर्साइरहेका छन्। कि उनी आफै तानिने डरमा हो? किनकि ओली नेतृत्वको सरकारका पालामा नेकपा भन्ने पार्टी थियो। जग्गा सट्टा भर्ना सम्बन्धी विधेयक बनाउँदा प्रचण्डहरू पनि सहभागी थिए। ओलीले केही दिन अघि मात्रै भनेका छन्, फाइल खोल्नेले खोले हुन्छ, खोलौँ र जेल पनि जाउँ। त्यसको तात्पर्य के हो? नत्र एक रातो मसीको तोकादेश नै गिरिबन्धुको फाइल खोल्न काफी छ। तर पनि उनी आजका मितिसम्म त्यो आँट जुटाइरहेका छैनन्। हौस् त, समय चक्र आजलाई यति नै। बिदा हुन्छौँ। नमस्कार। समय चक्रका साथमा।
Maruti Cement.
थियौँ, छौँ
र रहिरहनेछौँ।